चर्चामा आए पनि को जाने, कतिजना जाने र त्यसका लागि स्वास्थ्यकर्मी मात्रै नभई त्यससँग जोडिएका कति व्यक्ति चीन जान तयार छन् भन्ने कुराको सूची समेत बनेको छैन।
मैले खालि दुईटा कुरा मात्रै क्विकली, एउटा चाहिँ यो जुन जति पनि यो कार्यक्षेत्रमा हामीहरू यो हामी लिन जाने बेलादेखि यहाँ हामीले क्वारेन्टाइन गर्ने बेलासम्म हाम्रो त स्वास्थ्य मन्त्रालयको मात्र होइन, फरक फरक क्षेत्रको मानिसहरू हामी संलग्न गराउँछौँ। उहाँहरूको सुरक्षाको बारेमा प्रोटोकललाई फलो गर्ने गरिकन अघि मास्कको मात्र होइन, अरू कुराहरूको तयारी, किन अब यो 3-4 दिनमा लिन जाने हो भने त को जाने, को को लाग्ने, को को संलग्न गराउने सबै लिस्ट हाम्रो तयार भएर गृह कार्य भइसकेको हुनुपर्छ यदि हामी 3-4 दिनमा गर्दैछौँ भने।
चीनबाट ल्याउने नेपालीहरूलाई राख्ने स्थान चयन गर्दा जनप्रतिनिधिहरू नै स्थानीयसँग मिलेर विरोधमा उत्रिएको सरकारको भनाइ छ। चीनबाट नेपालीहरू ल्याउनुपर्छ भन्ने तर आफ्नो ठाउँमा राख्न दिन्न भन्नु सार्थक छैन।
हामीले चार ठाउँ हेरेको स्थल, इचङ्गुमा एक ठाउँ हेऱ्यौँ, शिवपुरीको सैनिक ब्यारेकको उसलाई पनि हेऱ्यौँ, सूर्य विनायकको सैनिक ब्यारेकलाई पनि हेऱ्यौँ र यो खरिपाटी चारवटा ठाउँ हामीले हेऱ्यौँ। यता चाहिँ आउँछ कि भन्ने लाग्यो भने भोलिपल्ट त्यहाँ जनप्रतिनिधिहरूको यसो नेतृत्वमा, चाहे त्यो सत्ता पक्षको होस् चाहे अरू पक्षको होस्, सबैले जनताको आवाज नै बोलौँ भन्ने लाग्दो रहेछ क्या।
विपदको समयमा छिटोभन्दा छिटो आफ्ना नागरिकलाई उद्धार गर्न र रोगको रोकथामका लागि उचित कदम चाल्न समितिले सरकार र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ।
चीनमा अध्ययनरत नेपाली विद्यार्थी लगायत अन्य नेपालीहरूलाई उचित व्यवस्था मिलाई यथाशक्य छिटो नेपाल ल्याउनको लागि र नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गरी रोगको रोकथाम गर्न शिक्षा तथा स्वास्थ्य समिति नेपाल सरकार र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्देशन गर्दछ।
क्वारेन्टाइनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चारवटा स्थान निर्धारण गरेको छ। साथै अस्पतालहरूलाई WHO को मान्यता अनुरूप तयार गर्न समिति सदस्यहरूले सरकारलाई आग्रह गरेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।